आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा यो कार्यक्रम हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने गरेको विदितै छ। दर्शकवृन्द, हामी साङ्गीतिक प्रस्तुति सुनेर जति मन्त्रमुग्ध हुन्छौँ अथवा गीत सुनेर जति रोमाञ्चित हुन्छौँ, जति महत्त्व गीतलाई दिन्छौँ, एउटा राम्रो गीत बन्नको लागि शब्दहरूको पनि त्यत्तिकै महत्त्व रहन्छ। गीत र साहित्य एक अर्काका परिपूरक हुन्। नेपाली साहित्य र गीतको क्षेत्रमा कलम चलाएर चर्चाको शिखरमा पुग्न सफल व्यक्तित्वलाई आज हामीले तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। नेपाली साहित्य क्षेत्रबाट राष्ट्रलाई नै अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज व्यक्तित्व, चर्चित गीतकार, पत्रकारितासँगै शिक्षण पेसामा समेत आबद्ध रहनुभएका ओम शंकर श्रेष्ठजीसँग साहित्यिक साङ्गीतिक विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। काठमाडौँमा जन्म भयो, बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकाल सबैको सबैभन्दा प्रिय नै हुन्छन्। जति अभाव, दुःख र कष्ट रहे पनि बाल्यकाल एकदमै अर्ग्यानिक खाना जस्तै, एउटा प्रकृति प्रदत्त एउटा सुन्दर प्रकृति जस्तै सबैको बाल्यकाल रमाइलै हुन्छ।
जति उमेर बढ्दै गयो भने नि स्मरण भइरहन्छ बाल्यावस्था।
बढ्दै गयो त्यो हुन्छ। अब मेरो बाल्यकालमा मेरो बुवा एउटा नेपाल आदर्श गनेवाल स्थित स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँ करिब 41-42 वर्षसम्म त्यहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो। घरमा चाहिँ नि बौद्धिक माहौल थियो, अनुशासन कडा थियो। यताउता कचक्क बिजा आयो भने बुवाको यत्रो हातले चाहिँ नि गालामा ठप्पर पाइन्थ्यो। त्यसैले पनि हामी बच्चैदेखि अलि चाहिँ नि एकछिन डराउने, अनुशासित, बढी अनुशासित।
डराउने, अनुशासित हुनुभयो। तपाईँ लामो समयदेखि शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ।
हजुर।
शिक्षण पेसा सँगसँगै तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि हौसला भनौँ या प्रेरणा भनौँ, कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
अब शिक्षण पेसामा त धेरै लामो समयदेखि लाग्दै आएको अनुभव नै छ।
अनुभव छ। हो।
त्यो साहित्यमा चाहिँ नि मैले बच्चैदेखि चाहिँ नि एउटा के भन्छ, मन चाहिँ नि अलिक कारुणिक, अलिक बढी नै भावुक, मोर देन जनरल इमोसन के मेरो अलिक मान्छेलाई हेर्ने, हरेक व्यक्तिको लागि एनालाइज गर्ने कुराहरू हेर्ने तरिका अलिक फरक फरकै हुन्थ्यो मेरो, अलिक डिफ्रेन्टै। म सत्यको जहिले पनि वकालत गर्थेँ। मेरो बुवाले समेतै पनि कसैलाई चाहिँ नि गल्ती नगरेको मानिसलाई पनि गल्ती गरेको हिसाबले कुरा गर्नुभयो भने म हस्तक्षेप गर्थेँ। बुवा गल्ती भएकै छैन नि त्यहाँबाट जिद्दी गर्थेँ, थपरै खानु परे पनि।
बच्चैमा पनि
अनि साथै चाहिँ सबै प्राणीप्रति एउटा करुणा थियो, होइन, करुणा थियो। मलाई सुखमा रमाएका मानिसहरूभन्दा चाहिँ नि दुःख र अभाव र कष्टमा परेका मानिसहरू देखेँ भने मेरो मन बढी पग्लिन्थ्यो।
भावुक हुन्थ्यो।
उहाँहरूप्रति मेरो श्रद्धा जान्थ्यो मन चाहिँ नि। तर अलिक बढी सम्पन्न मानिसहरूले गर्ने हरेक हावभाव र त्यो क्रियाकलापले पनि आफूलाई गिजाइरहे जस्तो, डोमिनेट गरेर जस्तो फिल हुन्थ्यो, अलिक विद्रोही स्वभावको।
हो। कथा सङ्ग्रह यथार्थ द रियालिटीलाई आज कसरी स्मरण गर्नुहुन्छ?
हजुर।
यो कथा लेख्दै गर्दाको अवस्था कस्तो थियो?
कथा मैले लेखेर छाप्दै आएको त पत्रकारिताको सँगसँगै मेरा हरेक पत्रिकाहरू गरिमादेखि लिएर अब मधुपर्कमादेखि लिएर आफैले काम गरेको नेपाल समाचार पत्रमा, साप्ताहिक सौगातहरूमा, उपहार भन्नेमा छापिरहन्थ्यो। र साथीहरूले के भन्ने गर्थे भने, तिमीले धेरै लेख्छौ तर लेखेर कहिले अभिलेख राख्दैनौ भन्नु। त्यही हिसाबले त्यसलाई बटुल बाटुल गरेर गरेको एउटा कथाको रूपमा आयो, निस्क्यो।
कथा सङ्ग्रह निकाल्नुभयो।
दिकोरा प्रकाशनले पुण्य प्रसादजीले निकालिदिनु भयो। त्यो चल्यो पनि, अहिले बजारमा सकिसक्यो, त्यो सकिसक्यो। मसँग एउटा मात्र पिस बाँकी छ त।
त्यसलाई सम्हालेर राख्नुहोला।
हजुर
तपाईँका दुई उपन्यासहरू सम्बन्ध रिलेसनसिप मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा विमोचित पनि भएको थियो।
हजुर।
यसै गरी अर्को नतालिया एक फ्रान्सेली युवतीसँगको अनुभवमा आधारित तपाईँको उपन्यास दोस्रो भयो। यी दुई मध्येमा रोज्नै दियो भने तपाईँले कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
यसको आन्सर त त्यही हुन्छ, सबैले दिनुहुने जस्तै आफ्ना सन्तान दुवै त्यति नै प्यारा हुन्छन्, होइन?
प्यारा हुन्छन्, उत्तिकै हुन्छन्। हो।
र त्यसमा चाहिँ नि जन अलि फरक छ, सम्बन्धमा यसलाई सामाजिक छ, त्यसमा अलि बौद्ध दार्शनिक सम्बन्धी पनि छ भने यो नटालिया चाहिँ नि एकदमै अल्ट्रा मोडर्न हो।
फ्रान्सेली हो हो।
यो अहिलेको चल्ने स्टार्टिङ नै एउटा क्लबबाट, एलओडी क्लबबाट सुरु हुने त्यो दृश्य त्यस्तो छ खास युवा युवतीहरूको यो त
युवा युवतीसँग उहाँहरूको गतिविधिलाई समेटेर लेखिएको छ।
गतिविधिलाई
प्रेमिल छ कि कारुणिक पनि छ?
प्रेमिल पनि छ, कारुणिक पनि छ, एउटा फेमिनिस्ट दृष्टिकोणले पनि हेर्न सकिन्छ। एकजना महिलामा भित्र लुकेको चाहिँ नि मनभित्र लुकेको अथाह चाहना, इच्छा, प्रेम, काम वासना पनि भनौँ, यौन पनि भनौँ, दर्शाइएको छ त्यसमा।
मनभित्रका प्रेम त्यसलाई दर्शाइएको छ। मिठो। यसै गरी तपाईँको अनुवाद विश्व प्रसिद्ध अङ्ग्रेजी कथाहरूको नेपाली अनुवाद भोल्युम 1 देखि 6 सम्म अनि स्विडिस लेखक मार्टिनका 6वटा गरी तपाईँले धेरै अनुवाद पनि गर्नुभएको छ।
छसम्म छ। हजुर गरेँ।
अङ्ग्रेजी विषयको शिक्षक भएको कारणले गर्दा पनि अङ्ग्रेजीमा अनुवादित धेरै छन्।
हजुर हजुर हजुर।
चुनौतीहरू के कस्ता सामना गर्नु पर्यो तपाईँले अङ्ग्रेजी अनुवाद गर्दै गर्दा?
सुरु सुरुमा त आफैले गरेको अनुवादलाई फेरि आफैले मूल्याङ्कन गरेर रिचेक गरेर गर्ने गर्थेँ।
मूल्याङ्कन गर्ने?
पछि त एउटा यस्तो भयो कि कुनै पनि यो रोटी बनाउने मान्छेलाई जुन हुन्छ नि मोमो बनाएर यस्तो यसो यसो फाल्छन्, आफूले गरेपछि हेर्नै पर्दैन भन्ने कुरा 100% कन्फिडेन्स हुने।
सजिलो। विगत लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमा गीतकारका रूपमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर।
आजसम्म सङ्ख्यात्मक हिसाबले कति गीत लेख्नुभयो?
गीतै चाहिँ नि रेकर्ड भइसकेका चाहिँ नि 120 130 होलान्, त्यसमध्ये 25वटा जति म्युजिक भिडियो नै छन् होइन, अनि अरू पनि अहिले पाइपलाइनमा छन्, गइरहेछन्। र म व्यावसायिक रूपले लेख्छु। कोही कोही गीतकारहरू के हुन्छन् भने शौकिन हुन्छ, आफैले पैसा दिएर गायकलाई, म्युजिसियनलाई पैसा दिएर, म चाहिँ उल्टा म्युजिसियन र गायकबाट पैसा लिएर मात्र लेख्छु र त्यो लेख्दा पनि उहाँले व्यावसायिक तरिका हजुर चित्त बुझेकैले होला अहिले पनि गइरहेछ मेरो।
व्यावसायिक तरिकाले गीत लेख्नुहुन्छ, शब्द सिर्जना गर्नुहुन्छ। गीत लेख्दै गर्दा विशेष त ध्यान दिनुपर्ने कुराहरू पनि त हुनसक्छ।
ध्यान त दिनु पर्दैन, कुनै सानो घटनाको एउटा सानो छेउ मात्र पुच्छर मात्र समाउनु पाए पुग्छ, मजाले लेख्न सकिन्छ जुनसुकै बेला।
लेख्न सकिन्छ। तपाईँलाई आफूले लेखेका गीत मध्येमा सबैभन्दा उत्कृष्ट लागेको गीत कुन छ?
मलाई चाहिँ नि मैले अस्ति राइजिङ नेपालमा एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा पनि भनेको थिएँ मैले, सबै विदेश विदेश जाने विदेश जाने भन्छन्। हुन त मेरै घरमा पनि मेरो भाइ डक्टर छ, ऊ अमेरिकामा छ, नागरिकै उतै, मेरो बुहारी पनि, बच्चाहरू, मेरो छोराछोरी चाहिँ नि अमेरिका अस्ट्रेलिया जाऊ भन्न पनि जान मान्दैन। किनभने मलाई नेपाल यति प्यारो छ कि सबभन्दा प्यारो भनेको नेपालको मलाई पानी हो प्यारो।
प्यारो लाग्छ, त्यसैले देश छोड्न सक्नुहुन्न।
म कुनै विदेश घुमेर आउँदा एयरपोर्टमा आउन साथ हतारपटर नेपाली पानी पिउँछु पहिला। अनि मेरा राष्ट्रिय गीतहरू मलाई प्यारा लाग्छन्, जस्तै मेरो राष्ट्रिय गीतमा अनुप्रस्थ ब्यान्डले निरन शाहीले गाउनुभएको छ, मलाई नेपाल स्वर्गभन्दा प्यारो छ भन्ने कुरा।
तपाईँले उपन्यास लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, अनुवाद पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
साहित्यका यी बाहेक अन्य कुन विधा रोज्नुहुन्छ? यदि तपाईँलाई गजल, मुक्तक, कथा, कविता, निबन्ध, उपन्यास धेरै छन् नि त साहित्यका विधाहरू।
हजुर हजुर।
तपाईँले कथा र उपन्यासलाई अहिलेसम्म पछ्याइरहनु भएको छ, अनुवाद पनि गरिरहनु भएको छ। यो दुई बाहेक अन्य विधामा जाने मन लागेन या म अरू विधाको लागि होइन भन्ने लाग्यो?
होइन, मैले प्रकाशनमा मात्र नल्याएको, मसँग असङ्ख्य चाहिँ नि कविताहरू पनि छन् र भन्नुपर्दा गजल लेख्नलाई चाहिँ नि धेरै नै प्रशिक्षण नै लिनुपर्छ, कुनै एउटा अनुशासनमा बसेर लेख्नुपर्ने हो गजल, नियमबद्ध हुनुपर्छ।
हो हो हो, नियमबद्ध हुनुपर्छ।
गजलमा मैले हात चलाएको छैन, कलम चलाएको छैन।
निबन्ध र कथा उपन्यास लेख्दै गर्दा पनि नियमबद्ध त हुनुपर्छ होला,
त्यहाँ तपाईँको लेखक आवारा हुन्छ, लेखकको हातमा हो कुन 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 स्वतन्त्र कुन पात्रलाई उठाउने, कुन पात्रलाई त्यहाँ लेख्नै गर्दा चाहिँ उसको चरित्र पठन गर्ने र कुन पात्रलाई हत्या नै गर्ने, कुन पात्रलाई आदर्शको रूपमा स्थापित गर्ने उसको हातमा हुन्छ।
स्वतन्त्र हुन पाउँछ।
एउटा कुमालेले माटोको भाँडो बनाउने जस्तो आकार आफैले दिने हो, आफैले आफै निर्माण गर्ने।
आफै बनाउने हो, आफै निर्माण गर्ने हो। आजसम्म प्रकाशित कृतिको सङ्ख्या कति पुर्याउनु भयो?
त्यो सङ्ख्यामा अहिलेसम्म हिजो म अहिले फेसबुकमा राख्दा
तपाईँका निबन्ध सङ्ग्रह केही आउँदैछन्?
बजारमा छिट्टै?
एउटा कुरा मैले गोस्ट राइटिङ पनि गर्छु। लेख्ने म, लेखक म पैसा लिन्छु, लेखक अर्कै भन्नुहुन्छ। नयाँ एउटा फेरि अर्को उपन्यास आउँदैछ, त्यसको 3-4 वटा उपन्यास पहिला पनि भइसक्यो। रेडियो नेपालमा गीतहरू पनि छन्, लेख्ने मैले, अरू अरू भनेर
प्रकाशित साहित्यिक कृति कति पुगे?
कृति सङ्ख्या अहिलेसम्ममा हिजो मैले गनेर त्यो 40वटा जति पुगेको थियो, अझ 40-50वटा हराइ नै रहेछ। मैले लेखेको कुरा हराइ नै रहेछ, मैले अभिलेख राख्नै सकेको छैन। यो तपाईँले कुनै बेलामा सम्झनुहुन्थ्यो होला, साधना भन्ने पत्रिका समाचार पत्रबाट कामना प्रकाशनबाट आउने, त्यसमा मेरो 2-3 वटा लेखहरू जहिले पनि हुन्थे। मैले त्यहाँ 10 वर्ष जति सम्पादकको रूपमा त्यसमा पनि काम गरेँ। मैले त्यसलाई चाहिँ अहिलेसम्म कलेक्सनमा राख्न पाएको छैन। यहाँसम्म कि मैले त्यो बेलामा फिफाको प्रेसिडेन्ट हाभिलेन्सेको पनि इन्टरभ्यू लिएको थिएँ। म र हाम्रो प्रधान सम्पादक पुष्करलाल सरसँग मिलेर लिएको थिएँ। त्यो ऐतिहासिक हो नि त्यो है, वर्ल्ड कपमा 1998 पऱ्यो क्यारे त्यो लिएको, त्यो किताब पनि मसँग छैन अहिले।
हो। कृतिहरू हराइरहेका छन्, आफूबाट भागिरहेका छन्।
मैले अब हराइरहेछन्, भागिरह होइन कि यता अस्तव्यस्त अब हुँदैन।
अब यस्तो नहोस्।
अब
तपाईँले अभिनय पनि गर्नुहुन्छ।
अभिनय गर्ने साह्रै रहर।
निकट भविष्यमा यो क्षेत्रमा कसरी आफूलाई स्थापित गर्ने सोच बनाउनु भएको छ?
अब निकट भविष्य भन्दाखेरि अब त मेरो त उमेर काट्दै गयो,
उमेर अनुसारको रोल पनि त आउँछ।
त्यस्तै भयो। अस्ति एउटा मेरो आफ्नै गीतकोमा मलाई त राम्रै रोल देला भनेर भन्ठाने थिएँ, डाइरेक्टरले त मलाई हिरोको बुवाको रोल दिए, तर राम्ररी निभाएँ।
ए,
दुई पटक आफ्नै लेखेको गीतमा।
आफैले लेखेको गीत। यो सुवर्ण अवसर पनि हो, आफैले लेखेको गीतमा आफ्नै
हजुर हजुर हजुर।
अनुभव समेटिएको हुन्छ, सँगै आफ्नो अभिनय दिँदै गर्दा पनि आफूलाई हेर्न पनि रमाइलो हुन्छ परिवारसँग बसेर।
तर गायकले चाहिँ नि जिस्किनु भएको थियो, सरलाई त ब्रेक पनि दिएको थिएँ, यसको पारिश्रमिक त दिनु पर्दैन होला नि भनेर जोक गर्दै पारिश्रमिक चाहिँ पठाउनु भयो।
देशका या विदेशका विभिन्न ठाउँमा साहित्यिक कार्यक्रम, गीत सङ्गीतका कार्यक्रममा पनि सहभागी हुँदै गर्दा अहिलेसम्म
त्यो चाहिँ नि मैले छैन। म यो क्षेत्रमा म एकल रूपमा हिँडिरहेको छु, लेख्ने मात्र एकल।
लेख्ने मात्रै, लेख्ने।
यसमा समूह बनाएर एउटा सङ्गठनको रूप सङ्गठित भएर हिँड्ने साथीहरू पनि धेरै देखेँ हुनुहुन्छ। म एकल, मलाई समूह समूह बनाएर त्यो र फेरि धेरै एटेन्सन ड्र गर्ने, एउटै पुस्तक लेखेर चाहिँ नि आफूलाई सेक्सपियर ठान्नेहरू पनि हुनु होला होइन, कसैलाई भन्ने कुरा होइन।
तपाईँलाई सङ्गठन मन पनि पर्दैन? मन पर्दैन। हो। तपाईँलाई सङ्गठन मन पर्दैन, पार्टीगत हिसाबले जनता एकजुट हुन मन पर्दैन।
समूह मन पर्दैन, राजनीतिक पार्टी मन पर्दैन मलाई।
साहित्य क्षेत्रमा पनि राजनीति चल्छ भन्छ नि त, पुस्तक विमोचन हुँदै गर्दा या सम्मान दिँदै गर्दा
मैले आफैसँग प्रमाण त छैन, तर आफैले पैसा दिएर आफैलाई अभिनन्दन गराउने महानुभावहरू धेरै हुनुहुन्छ भन्ने सुनेको छु।
हुनुहुन्छ हो। राजनीति चलखेल पनि साथसाथै हुन्छ, पुस्तक विमोचन गर्दा, सम्मान दिँदै गर्दा पनि।
चलखेल पनि त्यसमा पनि राजनीतिक पार्टीको पुच्छर समाएर चाहिँ नि त्यही त्यही खेमाहरूबाट चाहिँ नि प्रशंसित हुनु। हुन त यो अचेल म भन्छु स्पष्टवादी हो, कसैलाई कुनै चाहिँ चोट नलागोस्। अहिले सबभन्दा सस्तो हुँदै गएको भने त्यो प्रमाणपत्र, सम्मानपत्र र खाडा हो।
हो हो हो। त्यसमा पनि आफ्नो निकट व्यक्तित्वलाई दिइन्छ, आफ्नो जो नजिक छ उसलाई सम्मान दिने, अब पुरस्कार वितरणहरू गर्ने गरिन्छ।
व्यक्तिलाई मात्र दिइन्छ। हजुर,
तपाईँले आजसम्म साहित्यिक पुरस्कार कति पाउनुभयो?
मैले पाएको छैन। मलाई साहित्यिक पुरस्कार भन्नाले रिडर्सहरूले फोन गर्नुहुन्छ, त्यही पुरस्कार जस्तो लाग्छ। तपाईँको आज यो यति पेजमा पढेँ पुगेँ, म आँखा रसाएँ भन्नुहुन्छ। कोही कसै चाहिँ म छक्कै परेँ, तपाईँलाई भएको घटना हो भन्नुहुन्छ।
भन्नुहुन्छ, तर साहित्यिक पुरस्कार, खादा, माला, फ्रेम त्यस्तो पाइएको छैन।
प्रेम छैन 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 छैन।
कुनै सङ्गठनमा आबद्ध हुनुहुन्न, साहित्यिक सङ्गठनमा? पत्रकारिता क्षेत्रमा रहिरहँदा पनि निकै लामो समयदेखि पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्थ्यो।
पत्रकारिता क्षेत्रमा लाग्दा पनि मैले स्पोर्ट्सको डेस्क हेर्थेँ पहिला चिफ भएर, अनि इन्टरनेसनल अफेयर्सको हेरेँ 20 वर्ष जति। त्यो बेलामा पनि अब ठुल्ठुलो ठाउँमा अब राष्ट्रपति आउँदा अब राजदूतहरूको त्यो इन्टरभ्यू लिँदा चाहिँ नि जान्थेँ, अरू बेलामा चाहिँ त्यस्तै हो।
कार्यक्रममा अब भने व्यावसायिक विश्रामको पालो। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रम स्रष्टा र साहित्यको अतिथि विशेष श्रृङ्खलामा रहेर हामी साहित्यिक र साङ्गीतिक भलाकुसारी गरिरहेका छौँ। आजका अतिथि हुनुहुन्छ ओम शंकर श्रेष्ठ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा पत्रकारिताको भूमिकालाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
अब पत्रकारिताको भूमिका भन्नाले चाहिँ नि म आफै पत्रकार भएर पनि म भन्छु 90% पत्रकार करप्ट छन्। यो भनिराख्दा साथीहरूलाई चित्त पनि दुख्यो होला, सत्य चाहिँ त्यो हो।
सत्य हो।
10% चाहिँ पत्रकार फेरि भीष्म पितामह जस्तै, अब के भन्छन् हामीले, युधिष्ठिर जस्तै निष्ठामा रहेर, नीतिमा रहेर, नियममा रहेर, आचार संहितालाई पालना गरेर बस्छन्। तिनीहरू ती 10%का पत्रकारिताहरूलाई मानिसहरूले सम्मान चाहिँ दिन्छन्, तर उनीहरूसँग भौतिक रूपमा चाहिँ सम्पन्न हुँदैन, हात थाप्न जाने हुँदैन। अरू अरू पत्रकारहरू 2-3 वर्षमै मल थड्याउनेहरू पनि थुप्रै छन्,
तपाईँ पत्रकारितामा करिब करिब 3 दशक बढी बिताइसक्नु भएको छ, अलि बढी बिताइसक्नु भएको छ।
3 दशकभन्दा अलि बढी।
पत्रकारिताको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास कतिको गर्नुहुन्छ?
त्यो अवश्य सकिन्छ, मैले भनिहालेँ, पहिला पत्रकार आफै इमान्दार हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सत्य त्यो हुनु पर्यो, अवश्य हुन्छ, अवश्य हुन्छ।
निष्पक्ष, सत्य हुनु पर्यो। पहिला समाज परिवर्तन त अवश्य हुन्छ, पहिला आफूमा परिवर्तन ल्याउन सक्नु पर्यो, पत्रकारिता क्षेत्रलाई परिवर्तन गर्न सक्नु पर्यो, होइन?
अचेल समाचार पढ्नेहरू पनि युवाहरू, न्यू जेनेरेसनले यसो हेर्न साथ हामीभन्दा धेरै हुन्छ, यो फेक हो, यो चाहिँ प्रायोजित हो भनेर उनीहरूले तुरन्त स्किप गरिहाल्छन्, हेर्दै हेर्दैनन्।
हो हो हो, स्क्रोल गरिहाल्छ। हो। आजको नेपाली साहित्यको अवस्था तपाईँलाई कस्तो लाग्छ?
साहित्यिक अवस्था धेरै राम्रो छ, सरकारले यसमा धेरै ध्यान दिनु जरुरी छ।
ध्यान दिनु जरुरी छ।
यो प्रज्ञा प्रतिष्ठान एउटा राखेर प्रज्ञा प्रतिष्ठानमा उपकुलपति अथवा कुलपति के भन्नुहुन्छ, आफ्नो पार्टीको मान्छे ल्याएर जागिर खुवाउने जस्तो भइरहेछ कि साहित्य क्षेत्रमा, त्यो होइन।
हो हो। सुधारका लागि के गर्नुपर्छ त?
सुधारको लागि चाहिँ नि अब स्रष्टाहरूलाई सम्मान गर्नु पर्यो, स्रष्टाहरूलाई चाहिँ नि इन्करेज गर्नु पर्यो। स्रष्टाहरूलाई अब राजनीतिमा लागेर आफ्नो चाहिँ नि पद गइसकेपछि उसलाई विशिष्ट सेवाको व्यवस्था गर्न खोज्ने सरकारले चाहिँ नि देशको लागि देशलाई चिनाउने लेखेर साहित्य सृजना गरेर ती
हो। हो। स्रष्टा र सर्जक भनेको त राष्ट्रको गहना हो।
सर्जकहरूलाई पनि विभिन्न तवरहरू, सामाजिक तवरबाट र आर्थिक तवरबाट टेवा दिनुपर्छ मेरो विचारमा, ध्यान पुर्याउनुपर्छ।
हो। हो, ध्यान पुर्याउनुपर्छ। तर अघि पनि हामीले कुरा गरिसक्यौँ, सम्मान गर्नुपर्छ भन्दै गर्दा स्रष्टा र सर्जकलाई राजनीति चलखेल त्यहाँ पनि आइदिन्छ।
हजुर हजुर, अत्यन्तै आउँछ। त्यसैको लागि त हामी we need a very स्ट्रङ सिस्टम चाहिन्छ।
निष्पक्ष रूपमा हेरिनुपर्छ। राम्रो सिर्जनाहरू ओझेलमा पर्नु भएन, जो राम्रो सर्जक हुनुहुन्छ उहाँलाई सम्मान दिनु पर्यो। कुनै त्यहाँ स्वार्थ हुनु भएन, राजनीतिक पावर पहुँचको भरमा सम्मान दिएर त्यो सम्मानको अर्थ रहन्छ र रहँदैन।
अथवा कुनै फितलो साहित्यलाई पनि प्रोपोगन्डाकै भरमा माथि उठाइदिने भरमा।
हो, पावर र पहुँचको भरमा उहाँलाई सम्मान दिने, अगाडि बढाउने, सबैको मस्तिष्कमा पुर्याइदिने, राम्रा स्रष्टाहरू, राम्रा सिर्जनाहरू सधैँ ओझेलमा पर्छ, हामीसम्म पनि आउँदैन, पाठकसम्म कसरी पुग्ने त्यो सम्भावनै हुँदैन।
हजुर, हजुर,
सरकारले यो कुरामा विशेष ध्यान दिन जरुरी छ।
ध्यान दिनुपर्छ, जरुरी छ।
वर्तमान पुस्ताका लेखकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
वर्तमान पुस्ताका अथवा मै अहिले अलि पुरानो पुस्ता भइसक्यो, वर्तमान पुस्ताकाहरूले त धेरै ख्याल गर्नुपर्छ साहित्य लेखनमा। अहिले एआई भन्ने एउटा आछ नि, मेरै लेखेको उपन्यासमा यो उपन्यास कस्तो छ भन्दा झनै झनै मलाई तर्सिने गरी मैले भन्दा राम्रो त्यो फरर जवाब दिन्छ त्यो जेपिटी कि के भन्छ है, च्याट जिपिटी, ओहो बहुत डेन्जर छ त्यो।
हो हो हो, च्याट जिपिटी।
त्यसले चाहिँ नि अब हाम्रो मानव जीवनलाई चाहिँ रोबोटिक लाइफमा लाँदैछ।
हो
हुन त मानवहरूमा पनि आफ्नो भावना र संवेदन सुक्दै गइरहेको र मर्दै गइरहेको अवस्थामा मान्छेहरूमा अहिले सम्बन्धहरू पनि सबै त्यस्तै छ नि होइन, भौतिक आधारमा हुन्छ, सबैको फाइदा बेफाइदाको आधारमा हुन्छ।
हो।
त्यस्तो बेलामा प्राकृतिक रूपमा चाहिँ नि साहित्य सिर्जना गर्नुपर्ने बेलामा एआईले अब नयाँ पुस्तालाई ठुलो चुनौती दिन्छ मेरो विचारमा।
विचार पुऱ्याएर, ध्यान पुऱ्याएर, साधना गरेर साहित्य क्षेत्रमा आउनुपर्छ।
ध्यान दिएर गर्नुपर्छ, यथार्थ हुनुपर्छ साहित्य भनेको, सत्य हुनु पर्यो।
सत्य हुनु पर्यो।
हुन त काल्पनिक पनि हुन्छ, तर काल्पनिक कुरालाई पस्कँदा पनि मान्छेहरूले चाहिँ यो यथार्थ जस्तो झल्कियोस्।
हुन्छ, यथार्थ झल्कियोस्। डिजिटल युगले एआईको कुरा गरिहाल्नुभयो, डिजिटल युगले साहित्य क्षेत्रलाई प्रभावित कतिको पारेको छ?
हजुर, यसले राम्रो सकारात्मक प्रभाव पनि छ। अहिले हजुरहरूले यो म मेरो अहिले इन्टरभ्यू लिइदिनु भएर पाठक दर्शकको समक्ष पुर्याइदिनु भएर म चिनिनमा पाएँ। मैले कुनै बेलामा त्यो भविन प्रधान भन्ने नाम सुन्नुभयो होला, तर राम्रो गायक हुनुहुन्छ। उहाँको 1996 भन्नेमा सबै मैले गीत लेखेको थिएँ। मेरै आफ्नै मामाको छोरा घरमा आउँदा चाहिँ बाबु त्यो गीत बजाइरहेको थियो, त्यो गीत मैले लेखेको भन्दा गफ दिनुहुन्छ दाइ भनेर भन्नु। जब मैले फ्ल्याप देखाएपछि उसले पत्याउनु भयो।
पत्याउनु भयो। यो
प्रचार प्रसारको डिजिटलले चाहिँ प्रचार प्रसारलाई त्यति सहजीकरण गरिरहेछ।
सहजीकरण गरिदिएको छ अहिले, सही सदुपयोग गर्न सक्यो भने राम्रै छ।
हजुर, राम्रै हुन्छ।
पत्रकारिता लामो समयदेखि गर्दै आउनुभयो, शिक्षण पेसा झन् धेरै समय भइसक्यो गरिरहनु भएको र साहित्य लेखन पनि दशक दशक बिताइसक्नु भएको छ। यसै गरी पत्रकारिता शिक्षणसँगै साहित्य लेखन, गीत लेखनमा समेत सक्रिय हुँदै यहाँसम्म आइपुग्दा सिकाइ र अनुभवका के कस्ता परिस्थितिसँग सामना गर्नु पर्यो तपाईँलाई जीवनमा?
अब अनुभवलाई भन्ने कुरा भन्ने हो भने साहित्यकारहरूलाई चाहिँ अहिले पनि आफ्नै स्रष्टाहरूको वर्गबाट पनि त्यति सम्मान र स्थान दिएको मैले पाएको छैन।
छैन। हो।
पारिश्रमिक माग्दा आश्चर्य पर्नुहुन्छ। कुनै पनि गायकले स्टुडियोमा गएर गीत रेकर्ड गर्दा चाहिँ त्यहाँ म्युजिक एरेन्जर, स्टुडियोको चार्ज त्यो तिर्दा चाहिँ नि उहाँहरूलाई केही हुँदैन। गीतको पैसा तिर्नु पऱ्यो भने गर्नु। अन्त कोही कोही मैले गायकहरू अहिले देखिरहेको छु आफैले गीत लेख्ने, सबैले लेख्ने हो भने त भावना त सबैको हुन्छ, तर प्रस्तुतिकरण चाहिँ नि हुनु पऱ्यो। Presentation is the different thing होइन।
हो।
अब सबै आफैले गर्नु थाल्यो भने अब पटापुङ्ग हुने नै हो। त्यसमा गाउँले पनि गाउने।
गाउनेले नै लेख्यो भने लेख्नेले के गर्ने?
अनि अब गोस्ट राइटिङमा मैले देखिरहेको छु पैसा माग्नलाई हुन त एकपटकभन्दा दुई पटक माग्नु परेन, तर पैसा दिँदा चाहिँ नि उहाँहरूले लगानी गरेर त्यहाँबाट पनि उहाँहरूले गोस्ट राइटिङ गरेर आफ्नो नाम राखेर फाइदा लिने हो। 2-4 लाख 5 लाख पहिला पहिलाको पनि लिइसक्नु भएको छ। तर आफूले त्यो पैसा पारिश्रमिक लाख रुपियाँ अथवा 1.5 लाख दिनु पर्यो भनौँ न, दिनुपर्दा चाहिँ नि फ्रीमै दिइरहेको जस्तो मन अलि दुखाए जस्तो खिन्न भएको देखेर अनुहार देखेर हाँस्न मन लाग्थ्यो मलाई।
खिन्न बनाउने। कुरा निस्किहाल्यो आर्थिक पाटोको कुराहरू पनि।
हजुर,
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ?
सबल त यस्तो कि यदि प्रकाशक पनि यहाँ इमान्दार भइदिएको भए त नि सबल त धेरै हुन्थ्यो। 4000 कपी बिक्री हुँदा पनि तपाईँको 500 मात्र छापेको गएकै छैन त्यो पनि भन्ने, कुनै कुनैमा चाहिँ नि त्यो 500 मात्र छापेको भन्ने, म यहाँ नाम नलिउँ, ठुलो प्रकाशक संस्था, एकदमै इतिहास बोकेको संस्था, 500 कपी मात्र छापेको भन्दा 250 कपी त मैले आफैले किनेको। अब 250 कपी जाँदैन होला 3 वर्षभित्रमा।
जान्छ होला, तर उहाँले गएन भन्नुभयो, झुट बोल्नुभयो।
त्यो अब त्यसैले यो नटलिया चाहिँ नि मैले आफै प्रकाशक भयो, मैले लगानी गरेँ।
पुस्तक प्रकाशक गर्ने जुन संस्था हुन्छ, प्रकाशन गर्ने संस्थामा पनि यस्तो चलखेल हुँदो रहेछ।
ओहो, रोयल्टी दिँदा धेरै चलखेल गर्छन्। मेरो अरू अरू पनि नाम लियो भने सबैको चित्त दुख्छन्, अरू अरू पनि त्यही हो। रोयल्टी माग्यो भने गएकै छैन सर, गएकै छैन भन्नु। कोही कोहीले त झस्केरै पनि दिन्छ, ए सरको दिनुपर्ने रहेछ है, अहिले त झन् प्राइस पहिले 150 प्राइस थियो, अहिले 250 बनाएको छ, ल 25,000को चेक लिएर जानुहोस् न भनेर रोयल्टी दिनुहुन्छ कोही कोहीले। अब उहाँ जसले दिनुहुन्छ उहाँले अहिले सुनेर हाँसिराख्नुहुन्छ।
हुन्छ होला पक्कै पनि यो अन्तर्वार्ता हेरिसकेपछि।
पक्कै पनि।
अघि थोरै कुरा निस्केको थियो, प्रज्ञा प्रतिष्ठान मात्र राखिदिएर हुँदैन, उपकुलपति राख्नुहुन्छ, तलब खुवाउनको लागि मात्रै राखेको जस्तो छ, साहित्य क्षेत्रलाई उत्थान भएको छैन, केही पनि सहयोग भएको छैन भन्ने कुरा निस्केको थियो। साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकले सरकारी निकायबाट पर्सनल्ली तपाईँलाई सोध्दैछु, व्यक्तिगत रूपमा के कस्तो सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुहुन्छ?
सहयोग त त्यही हो, सबै मान्छे वृद्ध हुन्छन्, मानिसहरूलाई चाहिँ नि बाँच्नलाई भन्दा मर्नलाई गाह्रो हुन्छ।
हो।
बाँच्नलाई त जसरी जे खाएर पनि हुन्छ, र मुक्ति पाउनलाई भने विभिन्न रोग व्याधि यस्तो यस्तो हुन्छ, बुढेसकालमा गाह्रो हुन्छ। वृद्धाश्रम वृद्ध भत्ता दिए जस्तै साहित्य भत्ता पनि दिनुपर्छ भने मेरो आफ्नो विचार पर्सनल।
कति मिठो विचार दिनुभयो। जस्तो अघि सम्मानको कुरा भएको थियो, सम्मान दिँदै गर्दा पनि चलखेल हुनु भएन, निष्पक्ष हुनु पर्यो। जस्तो तपाईँले कुनै एउटा सिर्जना राम्रो लेख्नुभयो, त्यसलाई ओझेलमा पारिदिनु भएन। कम्तीमा पाठकले पढ्न सक्ने एउटा पुस्तक सर्जकको सरकारी निकायबाट पनि हेरिनुपर्छ भन्ने कतिको अपेक्षा गर्नुहुन्छ? मेरो पुस्तक पढिदिए हुन्थ्यो उच्च ओहदामा हुनेहरूले भन्ने।
त्यो त अवश्य पनि। मैले पनि वडा वडामा चाहिँ नि पुस्तक त्यस्तो बिक्री हुन्छ कि भनेर म अहिले निकालेको त मेरो आफ्नै पैसाले भयो, पैसा उठाउनु पऱ्यो भन्दा चाहिँ नि बजेटै छैन भन्नुहुन्छ। जबकि मेरो यो बसन्तपुरको हनुमान ढोकाको एउटा सम्पदा क्षेत्रको अध्यक्ष चन्द्रगोपाल प्रधान भन्ने उहाँले चाहिँ नि एकैछिनमा लिइदिनु भयो, राम्रो छ तिमीले गर्नुपर्छ, साथी पनि हो, अरूहरूसँग बजेटै छैन झुलाउने। अनि मैले चाहिँ यसो हेरेँ, तपाईँहरूलाई चाहिँ नि सानोतिनो मिटिङ चाहिँ रिसोर्टमा गएर बियर खाएर ह्विस्की खाएर गर्नलाई बजेट हुन्छ, स्रष्टाहरूलाई किताब एउटा लिनलाई तपाईँ बजेट छैन भन्नुहुन्छ, अनि जवाब छैन।
हो। जवाफ के दिने? साहित्य क्षेत्रलाई सरकारी निकायबाट हेरिनुपर्ने हो, अहिलेसम्म हेरिएको छैन। एउटा प्रज्ञा प्रतिष्ठान बाहेक अरू केही पनि छैन। कि त सङ्गठन खोल्नु बनाउनु पर्यो, आफूले गठन गर्नु पर्यो, नत्र सरकारी निकायबाट अहिलेसम्म हेरिएको छैन।
छैन।
तपाईँले केही सहयोग पाउनु भएको छैन।
यहाँ यसमा त प्रायोजित पनि हुन्छ, त्यसमा साम्प्रदायिक पनि कुरा हुन्छ।
हो
कसैले तपाईँले इतिहास खोतल्दै हेर्नुभयो भने साहित्य क्षेत्रमा एउटा किताब अनुवाद गर्ने मानिसको पनि अहिलेसम्म दिवसै मनाउँछौँ हामी, होइन?
हो हो
दुईवटा उपन्यास लेख्ने मान्छेको पनि हामी हरेक वर्ष जयन्ती नै मनाउँछौँ।
हो, देखिन्छ सामाजिक सञ्जालमा पनि।
अब मैले लेखेको कतिवटा किताब छन् भन्ने कुरा अहिले भनिसकेँ, त्यो छर्लङ्गै छ छन् भन्ने त्यो हेर्नु पर्यो।
कतिवटा छन् र कस्ता छन्, के सन्देश दिन्छन् भन्ने कुरा पनि प्राथमिकतामा रहन्छ। आगामी परियोजनाहरू के के छन्? कुनै नयाँ पुस्तक आउँदैछ भन्दै गर्दा दुईटा पुस्तक त आउँदैछ।
अब नयाँ पुस्तक एउटा इङ्ग्लिसमै, यो नटालिया भन्ने पनि इङ्ग्लिसमा ट्रान्सलेट भइरहेछन्। अनि अर्को इङ्ग्लिसको पनि अब म अन्तर्राष्ट्रिय जगततिर प्रवेश गर्ने विचारमा छु, प्रक्षेपण गर्ने विचारमा छु मेरो सृजनालाई। अनि त्यसपछि एउटा श्राप भन्ने नेपाली नै उपन्यास आधा जति सकिसक्यो, त्यो म प्रकाश त्यो एक दुई वर्ष लाग्छ, लगानी गाह्रो छ नि त, धेरै गाह्रो छ।
अब छिट्टै आउनेछ बजारमा। गाह्रो छ, समय लाग्छ लेख्न पनि।
मानिसहरूले मदिरा किन्न, चुरोट किन्नलाई मान्छेहरू चाहिँ नि सजिलै खर्च गर्छ, पुस्तक किन्नु पर्यो भने दान दिएको जस्तो ठान्छन्।
सजिलै खर्च गर्छन् तर पुस्तक किन्न खर्च गर्न मुस्किल पर्छ।
अब जबकि त्यसमा चाहिँ त्यो प्रिन्टिङमा पैसा लगाएको हुन्छ, सबै कुरामा लगाएको हुन्छ, होइन?
हो।
अब कुनै कुनै स्कुलले त पुस्तकालय नै छैन भन्छन्, मलाई हाँस्न मन लाग्यो, प्रिन्सिपलले पुस्तकालय छैन भने पुस्तकालय नभएको पनि विद्यालय हुन्छ त भनेर सोध्छु म।
एउटा उपहार दिउँ भने पनि पुस्तकालय नै छैन भनेपछि के गर्नु?
होइन, उपहार होइन, उपहार त स्रष्टाले आफूलाई मारेर उपहार दिन सक्दैनन्, त्यो कसैको प्रायोजनमा लगानी भएको छैन, आफ्नै पैसामा लगानी भएको छ।
हो।
डिस्काउन्ट दिन सकिन्छ, छुट दिन्छौँ हामी, तर किताब दुई चारवटा लिनलाई पनि अन्कनाउँछन्।
हो, पुस्तक
मतलब चाहिँ नि साहित्यप्रति अनुरागै नभएको भयो छन्।
विद्यालयमा पनि यो समस्या देखियो। साहित्यकारलाई भेट्नु पर्यो भने चिया खाने पैसा पनि हुँदैन, कसरी भेट्ने भन्ने पनि कुराहरू आइरहेको हुन्छ। आर्थिक रूपमा यसै पनि सबल हुन सक्ने कुरै भएन। अब पुस्तक प्रकाशन गर्नुहुन्छ, पुस्तक प्रकाशन गर्ने संस्थाले पनि चलखेल गर्छ अनि साथीहरूले पनि मागेर काम चलाउने भन्ने सुनिन्छ। यो कत्तिको सत्य हो?
तिमीले लेखेको, तिमी मेरो साथी, तिमीले लेखेको पुस्तक पनि मैले किन्ने, ए एउटा दिन्न भन्ने हुन्छ त।
के पैसा तिर्नु, देऊ न, मागेरै काम चलाउने। त्यसैले
त्यो कल्चर चेन्ज गर्नुपर्छ, त्यो ट्रेन्ड, त्यो जुन थट छ नि, मान्छेलाई हेल्प गर्नुपर्छ भन्ने कुरा।
हो हो
विदेशमा त गीत गाएर बस्यो अथवा राम्रो गीत गाएर फुटपाथमा बस्यो, टोपी एउटा राखेको छ भने उसको गीत नसुने पनि पैसा राखेर जान्छन्।
हो, स्रष्टा र सर्जकलाई सम्मान गर्नु पर्यो, पुस्तक मागेर होइन किनेर पढ्नु पर्यो।
इन्करेजमेन्ट हो त सर। किनेर पढौँ।
तपाईँलाई सबैभन्दा मनपर्ने कविको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
कविजी त मलाई लक्ष्मीप्रसाद देवकोटा नै मनपर्छ, साहित्यकार सबै।
उहाँ नै मनपर्छ। तपाईँको दृष्टिकोणमा आजको पुस्ताले कस्तो साहित्य पढ्नुपर्छ जस्तो लाग्छ?
अब त्यो त इन्डिभिजुअल इन्ट्रेस्टमा फरक पर्छ, चोइस कस्तो हुन्छन्, विभिन्न किसिमको हुन्छन्। अब जस्तै करुणामा आधारित होइन, शिक्षाप्रद, अब यौन र वैश्य प्रेम सम्बन्धी विभिन्न किसिमको हुन्छ, जासुसी, उमेर अनुसारको इच्छा अनुसार।
हो। हो, उमेर अनुसार पनि हुन्छ आफ्नो इच्छा चाहना पनि। तपाईँलाई म अब एउटा प्रश्न सोध्छु। पत्रकारितामा पनि लामो समयदेखि बिताइरहनु भएको छ, लेखन क्षेत्रमा पनि लामै समय बिताइसक्नुभयो। तपाईँलाई पत्रकारिता र लेखन मध्ये रोज्नै परे कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
अफकोर्स लेखन नै रोज्छु, त्यसमा शुद्धता छ, त्यसमा चाहिँ नि आफ्नै निर्णय, स्वतन्त्रता छ, आफ्नै निर्णय हुन्छ।
रोज्नुहुन्छ। त्यसैले लेखन नै रोज्नुहुन्छ, लेखन मनपर्छ।
लेखन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब मेरो खास मूल पेसा त मेरो शिक्षण हो, 39-40 वर्ष हुन लाग्यो अहिलेसम्म, 4 दशक निरन्तर, त्यो पनि एक दिन पनि छुटेको छैन।
4 दशक बिताइसक्नुभयो शिक्षण पेसामा।
तर अहिलेसम्म चाहिँ नि म तृतीय श्रेणीबाट चौथो द्वितीय श्रेणीमा चाहिँ नि बढ भएको छैन।
बढुवा हुनु भएन।
र एकपटक गएर चाहिँ स्वदेशी शिक्षक सेवा आयोगमा पूर्ण प्रसाद कि बहादुर दर्जी हुनुहुन्थ्यो, उहाँले मलाई देख्न साथै उठेर तपाईँको एक वर्षको फाइलमा गोलमाल गरिदिएछ, बिगारेको छ भनेर भन्नुभयो। यसो त अब जब कि मैले पढाएको गएको सालमा पनि म अङ्ग्रेजी विभागको प्रमुख नै, मैले पढाएकोमा मेरो विषयमा 40 जनाले त 4 GP नै ल्यायो, 100% पास त जहिले।
हो।
अब टिचिङ आउटकम्स, स्टुडेन्ट्सको लर्निङ आउटकम्समा त कुनै फरक छैन, तर यहाँ सबै राजनीति हाबी सेटिङ रहेछ यो सबै। त्यो चाहिँ गजब लाग्यो मलाई।
कुनै पार्टीलाई सपोर्ट गरेको भए आज बढुवा भएर उच्च ओहदामा पुगिसक्नुहुन्थ्यो।
मेबी।
कसैलाई सपोर्ट गर्नु भएन, जहाँको त्यहीँ रहनुभयो।
म स्वतन्त्र, म त पूर्ण राष्ट्रप्रति समर्पित। मेरो पार्टी पनि राष्ट्र, मेरो विचारधारा पनि राष्ट्र, मेरो देश बाँच्नुपर्छ भन्ने कुरा हो।
राष्ट्रप्रेमी। अन्त्यमा म एउटा प्रश्न सोधेँ, तपाईँको विचारमा जीवन र प्रेमलाई कसरी लिनुहुन्छ?
अब जीवनलाई भन्ने कुरा चाहिँ नि, जीवन चाहिँ नि डेथ is inevitable भन्छ होइन, जन्मिएपछि मर्नै पर्छ भन्ने। मैले कोटेसनहरू पनि लेख्छु, फेसबुकमा पोस्ट गर्छु। मैले पहिला जमानामा फेसबुकै नआएको बेलामा कोटेसन एउटा लेखेको थिएँ, life is a long dream, we will wake up only when we die भनेर। त्यो यति मन परायो मेरो एकजना साथी, स्कुलको साथीले, मेरो बाल्यकालको साथी राजेश प्रधान भन्ने, अहिले अमेरिका बस्नुहुन्छ, उहाँले फ्रेमिङ गरेर चाहिँ आफ्नो अमेरिकाको घरमा राख्नुभएको छ।
राख्नु भएको छ।
अब प्रेमको कुरा गर्नुभयो भने प्रेम त अचेल, प्रेम भ्रम मात्र हो,
प्रेम सत्य होइन,
प्रेम सत्य होइन, भ्रम मात्र हो। प्रेममा स्वार्थ मात्र लुकेको हुन्छ, निस्वार्थ प्रेम छँदै छैन।
निस्वार्थ प्रेम छैन।
अझ मैले साहित्यमा एउटा उपन्यासमा कुनमा पढेको थिएँ, विदेशीहरूको उपन्यासमा, true love does not exist, True love exist for a while if two lovers commit suicide at once. त्यो मोमेन्ट हो, एकले अर्कालो दुई अँगालोमै सँगै मर्ने। अरूभरिको यो लेनदेन हो प्रेम भने।
तपाईँलाई म फेरि सोधिहालेँ, तपाईँको निस्वार्थ प्रेम केमा, शिक्षण पेसामा, पत्रकारितामा र साहित्य कुन क्षेत्रमा छ?
हजुर, प्रेम यो त पेसाप्रतिको भयो, मैले मानव प्रेमप्रतिको कुरा,
पेसाप्रति तपाईँको निस्वार्थ प्रेम कुन क्षेत्रमा?
निस्वार्थ प्रेम त मेरो नम्बर वानमा साहित्य, सेकेन्डमा शिक्षण, थर्डमा पत्रकारिता आउँछ।
नम्बर वानमा साहित्य किन राख्नुभयो?
साहित्यमा किनभने चाहिँ नि त्यसमा चाहिँ नि मैले मनभित्र आफूले बिजीको कुराहरू भन्न नसकेको, उकुस मुकुस भएर गुम्सीको कुराहरूलाई मजाले प्रस्फुटन गर्न सक्छु।
त्यसैले साहित्य एक नम्बर।
साहित्य मेरो मात्र होइन, अर्काको दुःखलाई पनि मैले त्यहाँ ल्याएर पोख्न सक्छु। कोही कोही मानिसहरूले मलाई चाहिँ नि सानो केही लेखेर भने चाहिँ फेसबुकमा हेरेर फोन आउँछ राति 12 बजे पनि, ए के भयो तिमीलाई, के भयो भने, मैले लेख्ने कुरा मेरो होइन, मैले एकजना साथीको मर्म देखेँ, दुःख देखेँ, मैले लेखिदिएको।
लेखन।
कुनै पनि लेखकले, मलाई लाग्छ यो मेरो पर्सनल है भ्यू पोइन्ट, कुनै पनि लेखकले आफ्नो पर्सनल कुरा मात्र लेख्दैन, उसले 90% चाहिँ नि अर्काको भावनालाई सुनेको कुरालाई चाहिँ नि समेटेर लेख्ने हो।
हो, अर्काको देखेको सुनेको। समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँले पनि बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद, अनि तपाईँको बागमती टिमलाई पनि धन्यवाद, हेमन्त सरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा सर्जक ओम शंकर श्रेष्ठजीलाई विशेष धन्यवाद। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कर्णेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।